यो निर्वाचन आयोगले पथरी शनिश्चरे नगरपालिका वडा नम्बर २ अन्तर्गतको पञ्चायत मावि मतदान केन्द्रको क को मतदान अधिकृत भए होइन।
हजुर।
हामीले चाहिँ यहाँ के गर्यौँ भन्दाखेरि अस्ति 18 गते सामान बुझेर आइसकेपछि चारवटै केन्द्रको मतदान अधिकृत भएर म क को भएँ, ख, ग, घ को साथीहरू भएर सुरक्षाकर्मीहरूको सहयोगमा मतदान केन्द्रको निर्माण गरिसक्यौँ होइन।
हजुर।
स्थानीय बाँसहरू, डोरीहरू प्रयोग गरेर, हामीलाई निर्वाचन आयोगले दिएको सामग्रीहरू प्रयोग गरेर, अनि हाम्रो चाहिँ यो बजार एरियाको पनि पऱ्यो, पथरी शनिश्चरे नगरपालिकाको पञ्चायत मावि क केन्द्र, यहाँ वडा नम्बर २ का मतदाताहरूले मतदान गर्नुहुन्छ। हाम्रो क केन्द्रमा जम्मा 812 मतदाता हुनुहुन्छ, खमा 812, गमा 840, घमा 854 गरेर जम्मा 3340 मतदाताहरू हुनुहुन्छ होइन।
हजुर।
उहाँहरूले चाहिँ मतदान गर्नुहुन्छ। अब यो मतदान गर्ने चाहिँ के छ भन्दाखेरि हामीले सबै शान्ति भङ्ग गर्न नपाइने, हात हतियार गर्न नपाइने, प्लस मादक पदार्थ बिक्री वितरण प्रतिबन्ध सबै काम गरेर बिहान चाहिँ सर्वदलीय सर्वपक्षीय बैठक पनि सम्पन्न गरेर दलका प्रतिनिधिहरू पनि सबै केन्द्रको हामीले चाहिँ नियुक्ति गरिसकेका छौँ। उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। भोलि हामी 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान गर्ने गरी सम्पूर्ण तयारी पुरा गरिसकेका छौँ। अहिले हामीले सुरक्षाकर्मीहरूको सहयोगमा क केन्द्रमा हाम्रो सबै केन्द्रका साथीहरू बसेर एक खालको डेमो भोलिको लागि सजिलो हुने गरी मतदानको डेमो जस्तो पनि गरेर हेऱ्यौँ, केही साथीहरूलाई कन्फ्युजन नहोस् भनेर। त्यसो हुँदाखेरि हाम्रो सम्पूर्ण तयारीहरू चाहिँ पुरा भइसकेको छ। सबै मतदान केन्द्रमा, चारवटै मतदान केन्द्रमा कम्प्लिट हुने गरी हाम्रो साथीहरू स्वयंसेवक नियुक्तिदेखि सम्पूर्ण कुराहरू पुरा भइसकेको छ।
तयारी एकदमै हामीले चाहिँ भनौँ आज 18 गतेदेखि आएर चाहिँ भनौँ काम गरिरहेका छौँ र आज मतदान केन्द्र चाहिँ भनौँ सम्पन्न गरिसकेका छौँ र सबै चाहिँ भनौँ आवश्यक भोलि चाहिने चाहिँ भनौँ टेबल कुर्सी आदि इत्यादि मतपेटिकाहरूको राम्रो चाहिँ भनौँ व्यवस्थापन गरेर तपाईँले देख्नु भएको छ होइन।
हजुर। हजुर। हजुर।
र चाहिँ भनौँ हामीले डेमो पनि गऱ्यौँ अहिले कसरी चाहिँ भनौँ मतदान चाहिँ प्रक्रियामा चाहिँ भनौँ आउने मतदाताहरूलाई चाहिँ भनौँ कसरी चाहिँ आउने जाने भन्ने कुराहरूमा हामीले डेमो गरेर पनि सबै कर्मचारीहरू अनभिज्ञ नहुन्, भोलि नहोस् होइन, भोलि चाहिँ भने समस्या नहोस् भन्ने कुरो हामीले पनि गरेका छौँ।
हजुर।
र हाम्रो चाहिँ मतदान केन्द्र चाहिँ भनौँ माथि पर लाइनको व्यवस्था छ र यहाँ चाहिँ भनौँ प्रत्येक व्यक्तिहरू मतदाताहरू आउँदाखेरि तपाईँको सहज ढङ्गले चाहिँ भनौँ आउन् भनेर घेराबारा चाहिँ भनौँ अब राम्रो नभए तापनि यहाँ धेरै भिडभाड नहुने कारणले गर्दाखेरि हामीले त्यसरी चाहिँ बनाएको छौँ सर।
एकदम सुरक्षित भयरहित रूपमा चुनाव सम्पन्न गर्न हजुर तयार हुनुहुन्छ?
एकदमै एकदमै तयार, हामी त रेडी।
ए ल।
नेपाल सरकारले चाहिँ दिएको चाहिँ भनौँ आज्ञा पालन गर्दै नीति निर्देशन मान्दै सो कुरामा चाहिँ भनौँ हामी प्रतिबद्ध छौँ।
हस् सर।